नमस्कार। नेपालमा वर्षेनी 100 जति चलचित्र बने पनि सायद 10 वटा भन्दा बढीले आफ्नो छाप छोड्न सक्दैनन्। भनिन्छ अभिनय अर्थात् चलचित्रमा गरिने काम जीवनभन्दा पनि जीवन्त हुनुपर्छ। तर यहाँ त प्राय जीवन जति पनि अभिनय भएको हामीले पाउँदैनौँ। यो क्षेत्रमा जीवन्त अभिनय गरेर आफ्नो केही छाप छोड्न सुरक्षा पन्त केही वर्षदेखि लागि पर्नु भएको छ र अहिले रङ्गमञ्चतर्फ पनि आकर्षित हुनुहुन्छ। आज उहाँसँग चर्चा गर्न चाहन्छु अभिनयबारे र उहाँको भावी यात्राबारे। यहाँलाई स्वागत छ सुरक्षा कार्यक्रम।
Thank you sir.
नमस्ते। के भनेर बोलाउँ तपाईँलाई? कलाकार भनौँ कि नायिका भनौँ कि अभिनेत्री भनौँ?
एउटा कलाकार भनेर चिन्दा हुन्छ।
नायिका भन्न रुचाउनुहुन्न?
त्यति नजिक महसुस हुँदैन त्यो शब्दसँग चाहिँ। अभिनेत्री भन्दाखेरि चाहिँ आफूले गरेको कामप्रति एक किसिमको इज्जत महसुस हुन्छ, न्याय गरे जस्तो लाग्छ।
न्याय गरे जस्तो लाग्छ। के पाउँछु अथवा के गुमाउँछु भनेर यसमा आउनुभयो?
यो क्षेत्रमा आउँदाखेरि चाहिँ केही पाउँछु र केही गुमाउँछु भन्ने सोच सबैभन्दा पहिला फाल्नुपर्ने रहेछ। केही पाउने इच्छा अथवा केही गुमाउने डर लिएर आइयो भने कलाकार कहिले पनि बन्न सकिँदैन। शून्य भएर आउँदा राम्रो। केही सिक्छु, केही सिक्छु भन्ने इच्छा चाहिँ हुनुपर्छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ आफूलाई चिन्ने प्रयास। म को हुँ, मेरो यो संसारमा आउनुको उद्देश्य के हो, म कस्तो खालको मानिस हो, यो कुरा बुझ्नको लागि चाहिँ एउटा सिक्छु भन्ने सोच लिएर आउँदा चाहिँ हुन्छ।
अहिले अब 5 वर्षको यात्रा पार गरिसक्दा नि सुरक्षालाई म को हुँ जस्तो लाग्यो त?
म केही सन्देश दिन आएको व्यक्ति हो जस्तो लाग्छ। एउटा माध्यम समाज र सामान्य व्यक्तिहरूलाई जोड्नको निम्ति एउटा पुलको रूपमा काम गर्न आएको व्यक्ति जस्तो चाहिँ लाग्छ मलाई। कथा भन्न आएको हो म। हामी सबैको कथा, हामी सबैले महसुस गरेको कुराहरू चाहिँ व्यक्त गर्नको लागि आएको एउटा व्यक्ति जस्तो लाग्छ मलाई।
अब acting is behaving truthfully under fictitious circumstances भन्छौँ हामी। सत्य रूपमा अभिनय गर्नुभएको छ अहिलेसम्म?
सत्य रूपमा अभिनय गर्नु भनेको एउटा फिक्स डेफिनेसन चाहिँ छैन त्यसको। मानिस को सोच्ने, महसुस गर्ने तरिका हरेक दिन परिवर्तन भइरहेको हुन्छ। उसले कुनै पनि समयमा यो किसिमको महसुस गर्छ भनेर हामीले फिक्स राख्न चाहिँ सक्दैनौँ। सबैभन्दा पहिला मानिस हुन सिक्नु चाहिँ पर्दो रहेछ। You have to be human being. र कुनै पनि जीवनमा भइरहेका कुराहरूलाई चाहिँ सत्य रूपमा महसुस गर्न चाहिँ सिक्नुपर्ने रहेछ सबैभन्दा पहिला। आफ्नो भावनाप्रतिको इमान्दारिता सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा चाहिँ हो।
त्यही मैले सोधेको के भने तपाईँका अभिनयमा जति पनि 5-7 वटा फिल्म अहिलेसम्म गर्नुभयो होइन, जीवन जत्तिकै जीवन्त अभिनय गर्नुभएको छ?
हजुर, प्रयास त्यही नै हुन्छ सर मेरो चाहिँ। तर त्यसको लागि एउटा कलाकारबाट मात्रै अपेक्षा गरेर कहिले पनि नपुग्ने रहेछ।
टिममै लाग्नु पर्यो होइन?
जुन केन्द्रबिन्दुबाट यो हाम्रो सिनेमा सुरु हुन्छ त्यो भनेको लेखन, एउटा सोच जहाँबाट सुरु हुन्छ त्यो केन्द्रबिन्दुमै सबैभन्दा पहिला त्यो जीवन्त एउटा इच्छा उद्देश्य चाहिँ हुनुपर्छ सबैभन्दा पहिला।
कहाँ चुकिरहेका छौँ त हामी? जस्तो मैले सुरुमै भने नि होइन, 10वटा पनि चलचित्रको चर्चा हुँदैन वर्ष दिनभरिमा। अब एकदम अध्ययनशील नायिका, नायिका नभएर कलाकार होइन त, ल कलाकार होइन भने होइन, इन्जिनियरिङ गर्नुभएको छ होइन, कहाँ चाहिँ सबभन्दा बढी होइन फल ब्याक देख्नुहुन्छ?
कलाकार। हजुर, this is a process, step by step development हुँदै जान्छ, विकास हुँदै जान्छ कामको, होइन।
okay.
सो एउटा ठाउँलाई मात्रै खोट लगाउन सक्दै सकिँदैन। तर यति कुरा चाहिँ ढुक्क भएर भन्न सक्छु कि जहाँबाट सुरु हुन्छ त्यो भनेको लेखन, त्यहाँ नै इमान्दारिता चुकेको हो जस्तो चाहिँ मलाई लाग्छ।
अनि यो क्षेत्रमा सुरक्षित हुनुहुन्छ
के कुराबाट सुरक्षित हुनुपर्छ होला?
हर दृष्टिकोणले?
सुरक्षित नै छु जस्तो लाग्छ। सबैभन्दा पहिला आफूभित्र भएको डरलाई त्याग्न सक्नुपर्छ कलाकारिता क्षेत्रमा आउनको लागि। मैले बुझेको कुरा चाहिँ यही नै हो। मेरो थ्योरी भनौँ अथवा मेरो प्रिन्सिपल, मेरो सिद्धान्त भनौँ, डरलाई त्याग्ने प्रयास गर्नु। तपाईँ केसँग डराइराख्नु भएको छैन, धेरैभन्दा धेरै के नै हुन्छ र भन्ने कुरा चाहिँ महसुस गर्नुपर्छ। सो त्यो डरलाई त्यागिसकेपछि सुरक्षितै महसुस हुन्छ जस्तो लाग्छ मलाई।
भनेपछि त्यो कन्फिडेन्स चाहियो हो, एक हिसाबले भन्न सक्छौँ हामी।
हजुर हजुर। कन्फिडेन्स एउटा एलिमेन्ट मात्रै हो सर। डर भनेको चाहिँ मलाई अरूले कुन दृष्टिकोणले हेर्छ, मेरो कामप्रति अरूको के सोच छ, मैले यो गरेँ भने ऊ खुसी हुन्छ अथवा ऊ दुखी हुन्छ भन्ने किसिमको डर हामीले पालेर बसेका छौँ नि। अरूलाई रिजाउने डर, अरू खुसी हुँदैनन् होला भन्ने डर, यो चाहिँ त्याग्न सक्नुपर्छ। त्यसपछि कन्फिडेन्स भन्ने कुरा त्यो सँगसँगै बिल्डअप हुँदै जान्छ।
ए, त्यो तपाईँको अनुभव।
कन्फिडेन्स त एलिमेन्ट मात्रै हो। हजुर
धेरैले भन्छन् अबका नायिकाहरू अथवा अभिनेत्रीहरू होइन चाहिँ अलिकति ग्ल्यामरस हुनुपर्छ
हजुर हजुर।
र त्यो प्रतिस्पर्धा एउटा देखिन्छ समाजमा होइन, ग्ल्यामरको। सुरक्षा त्यसमा अलिक पछाडि हो।
यसमा सबैभन्दा पहिला समस्या चाहिँ के छ भने सर, ग्ल्यामरको डेफिनेसनको समस्या छ। हाम्रो समाज चाहेर पनि नचाहेर, I'm so sorry, पितृसत्ताबाट ग्रसित छ।
You don't have to be sorry, छ नै
र कता कता मलाई ग्ल्यामरको डेफिनेसन पनि त्यही दृष्टिकोण हो जस्तो लाग्छ। मेरो लागि ग्ल्यामरको डेफिनेसन अर्कै पनि हुनसक्छ। मेरो लागि एउटा व्यक्तित्व, एउटा पर्सनालिटी चाहिँ ग्ल्यामरस देखिन्छ। र त्यही पितृसत्ताबाट ग्रसित भएको डेफिनेसनलाई लिएर, त्यही परिभाषालाई लिएर ग्ल्यामर चाहिँ तोकिदिएको छ क्या। इभन मिडियामा अथवा हाम्रो फिल्म क्षेत्रमा पनि त्यही कुरा हावी छ। त्यही भएर त्यो दृष्टिकोणमा चाहिँ म अलि पछाडि छु, त्यो डेफिनेसनलाई परिपूर्ति गर्न चाहिँ अलि पछाडि छु। अर्को किसिमको ग्ल्यामर चाहिँ सायद म अलि गरिरहेको छु जस्तो चाहिँ लाग्छ।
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 यो जुन हालसालै भर्खरै रङ्गमञ्चतिर आकर्षण बढ्यो र हालसालै क्लेशा भन्ने होइन नाटकमा अभिनय गर्नुभयो, हेर्ने मौका पाएको थिएँ, खुसी लाग्यो।
हजुर, Thank you sir.
जसरी चाहिँ रङ्गमञ्च बिस्तारै भए पनि अगाडि बढ्दैछ। लाग्छ कहिले कि पहिले म रङ्गमञ्चमा गएर अनि फिल्ममा आएको भए मलाई अझ सजिलो हुन्थ्यो भन्ने लाग्छ?
लाग्न त सर त्योभन्दा पहिला मलाई के लाग्थ्यो भने मैले इन्जिनियरिङै नपढेको भए, सुरुमै मैले म कलाकार हुँ भनेर चाहिँ थाहा पाउन मात्रै, विशुद्ध कलाकार हुँ भनेर मात्रै थाहा पाउन पाएको भए सायद अझै अझै निखारिएर आउँथ्यो होला जस्तो पनि लाग्छ।
मात्र कलाकार, सिर्फ कलाकार।
चाँडै मैले त्यो थाहा पाउन चाहिँ सकिनँ। तर हो, हजुरले भने जस्तै सुरुमा थिएटर गरेर फिल्मतिर गएको भए अथवा नाटक सिकेर गएको भए चाहिँ मेरा कति धेरै प्रश्नहरू छन् क्या यो कलाकारितालाई लिएर, ती प्रश्नहरूको उत्तर मैले सायद अलि चाँडै पाउँथेँ होला। तर त्यो प्रश्नहरूको उत्तर मैले अलि ढिलो पाएको मात्रै हो। अरू
एउटा प्रश्न के हो त त्यो?
जीवन अभिनय हो कि अभिनय जीवन हो भन्ने दोधारमा छु कि म चाहिँ।
के रहेछ त जवाफ?
बिचको लाइन रहेछ। This is a very fine line, fine line एकदम।
fine.
त्यो ब्यालेन्स गरेर चाहिँ हिँड्न सक्नुपर्ने रहेछ। यता जीवन र यता अभिनय हुन्छ र कलाकारहरू चाहिँ जहिले पनि त्यसको बिचको लाइनमा चाहिँ हिँड्नुपर्छ जस्तो लाग्छ।
त्यो क्लेशा नाटकमा होइन जुन भूमिकामा यहाँ हुनुहुन्थ्यो, एउटा गाईको दाँतको संवाद थियो नि, सुनाइदिनुहोस्।
हजुर हजुर। गाईको अगाडिको दाँतै नहुने रहेछ भने। मैले हाम्रो गोठको सबै गाईको दाँत हेरेको होइन, कसैको पनि छैन भने कस्तो अचम्म है यो कुरा। सर मैले नाटक यही डाइलग मैले सुनेपछि मात्रै थाहा पाएको कि गाईको अगाडिको दाँतै नहुने रहेछ भनेर, पहिला थाहै थिएन। कति कुराहरू यसरी पनि सिकिँदै जाँदो रहेछ कि।
कतिले भन्छन् कि म कहिलेकाहीँ पढ्दै जाँदाखेरि होइन, अब जस्तो तपाईँको फिल्म सुरु हुँदाखेरिको होइन, पहिलो फिल्मबाट यहाँसम्म आइपुग्दाखेरि दोस्रो फिल्म चाहिँ अति चर्चित भयो होइन, धनपति होइन।
हजुर हजुर हजुर
तर म रिभ्यूहरू पढ्छु कहिलेकाहीँ के, अनि अचम्म लाग्छ कि अब कसैले त्यसलाई हाइली सक्सेसफुल भन्छन् होइन, कसैले त्यो फ्लप भयो भन्छन् होइन।
हजुर।
यो समीक्षकहरूले नि जसरी समीक्षा गर्छन् नि, कस्तो लाग्छ तपाईँलाई?
कस्तो लाग्छ? मुभी अथवा कला क्षेत्र सबैजनाको आफ्नै आफ्नै पर्सनल ओपिनियन हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। कसैलाई चियामा चिनी मन पर्ला, कसैलाई चियामा चिनी मन नै पर्दैन होइन। त्यो भन्दैमा चिया मिठो नमिठो भनेर हामी मूल्याङ्कन गर्ने को हो र भन्ने जस्तो कुरा मात्रै भयो। समीक्षकहरू चाहिँ अलिकति क्रिटिकल अडियन्सको पोइन्ट अफ भ्यूबाट चाहिँ लेख्नुहुन्छ जस्तो लाग्छ मलाई, जसले चाहिँ मुभीमा भएका लुप होल्सहरू अझै केलाउन खोज्नुहुन्छ यदि उहाँहरू इमान्दार समीक्षक हुनुहुन्छ भने चाहिँ। सो त्यो समीक्षकको पोइन्ट अफ भ्यू चाहिँ म अलिकति लजिकल वेबाट चाहिँ उहाँहरूले क्रिटिसाइज गर्नुहुन्छ जस्तो मलाई लाग्छ। तर आम जन
लजिकल वेबाट क्रिटिसाइज गर्नुहुन्छ पर्छ हो,
गर्नुपर्छ सर, गर्नुपर्छ। अब यदा कदा एक दुईजनाले त्यसरी गर्नुहुन्छ भन्न खोजे मात्रै, सबैले त गर्नु हुँदैन।
सबैले होइन, तर ब्रडली हेर्दाखेरि होइन। उसले अब कसरी चाहिँ सक्सेस मान्ने त, कुन फिल्मलाई कसरी सक्सेसफुल मान्ने, के भयो भने सक्सेस हुन्छ?
नेपाली फिल्मको सक्सेसको डेफिनेसन नै हामीले डिफाइन गर्नै सकेका छैनौँ सर अहिले चाहिँ। अब अहिले बजार हेरेर चाहिँ सक्सेसको डेफिनेसन हाबी भइरहेको छ, जति कमाउन सक्यो उति सक्सेसफुल मुभी हो भन्ने एउटा डेफिनेसन चलिरहेको छ। तर मनमा बस्नुपर्छ जस्तो लाग्छ सर मलाई चाहिँ। मुभी हलबाट बाहिर निस्केपछि पनि ती दृश्यहरू स्मरणमा आइराखोस्, कसैलाई छोस्। सक्सेस चाहिँ 100जना व्यक्तिहरूमध्ये एकजना व्यक्तिलाई पनि रुवाउन सक्यो यदि हामीले सेन्टिमेन्टल फिल्म बनाएको छौँ, अथवा 100जना व्यक्तिमध्ये पनि एकजना व्यक्तिलाई मजाले हँसाउन सकियो यदि हामीले कमेडी मुभी बनाएका छौँ भने चाहिँ त्यही नै सक्सेस हो जस्तो लाग्छ मलाई।
अब विभिन्न रोलहरू गर्नुहुन्छ होइन, प्रेमिकाको, श्रीमतीको, हररमा नि आउँदै हुनुहुन्छ होइन, घर होइन, केमा चाहिँ कुन रोल गर्दा चाहिँ सबभन्दा मतलब आफूलाई वाह मैले यो रोल चाहिँ गरेँ भनेको जस्तो लाग्छ छैन?
हजुर। हजुर, घर अहिलेसम्म भएको छैन सर।
कस्तो कुन रोल भयो भने चाहिँ त्यो होला त,
रोलै भनेर चाहिँ मलाई ठ्याक्कै यही रोल भनेर छुट्याउन चाहिँ मन लाग्दैन सर।
तर कस्तो अभिनय अथवा कसको अभिनय,
नेपालका जति पनि प्रथम महिलाहरू हुनुहुन्छ होला, चाहे त्यो राजनीतिमा होस्, चाहे त्यो कुनै उद्योगमा होस्, चाहे त्यो कुनै शिक्षामा होस्, नेपालको पहिलो महिला, हजुर हजुर, ती व्यक्तिहरूको कथा आयो भने चाहिँ म सायद मनैदेखि गर्थेँ होला, नेपालको पहिलो महिला।
लिडिङ भनौँ न होइन, लिडिङ भन्न खोज्नु भयो महिला त्यो क्षेत्रमा हुनु,
हजुर, त्यो क्षेत्रमा कुनै पनि क्षेत्र होस् होइन।
अहिले त राष्ट्रपति नै हुनुहुन्छ नि कुनै दिन होइन, राष्ट्रपतिको भूमिका गर्न उसो भए तपाईँलाई होइन, आशा गरौँ।
आशा गरौँ, आशा गरौँ।
जति पनि हामी चर्चा सुन्छौँ हुन त यो चर्चा गर्नुपर्ने विषय त होइन होइन, तर कौतूहल हुन्छ मानिसलाई, किनकि समाचारमा अनेक थरी आउँछन्, लेखिन्छन् पारिश्रमिक सम्बन्धी कुरा।
हजुर।
तपाईँले अर्कै सोच्नु भयो, म त्यो सोध्दिनँ, मलाई थाहा छ, म त्यता जान्न है, त्यो व्यक्तिगत जीवन हो
हामी ग्रसित भइसक्यो कि सर यसले, अब के गर्नु।
त्यसैले म त्यसमा छुन पनि चाहन्न होइन, it's your life.
Thank you.
पारिश्रमिकले पुग्छ अभिनय मात्रै गरेर? हुन त तपाईँ त अरू फिल्डमा नै हुनुहुन्छ, एउटा होइन इन्जिनियर हुनुहुन्छ आफ्नो फिल्डमा, तर कति त यही क्षेत्रलाई आफ्नो रोजी रोटी बनाएर होइन कति होइन अभिनेत्रीहरू त लाग्नु भएको छ। तपाईँहरूलाई जे दिन्छन् नि अभिनय गरे बापत नबढाइकन नचढाइकन भनिदिनुहोस् त पुग्छ जीवन धान्न?
पुग्दैन नै भन्दा ठिक होला सर, खास भन्ने भने। अब हुन त कुन तरिकाको जीवन बाँच्न खोज्दैछौ तिमीले भन्ने क्वेसनमा पनि डिपेन्ड।
सामान्य जीवन एउटा
यदि सामान्य जीवन बाँच्दै हुनुहुन्छ भने खाना लाउन चाहिँ पुग्छ।
काठमाडौँमा बसेर
काठमाडौँमा तपाईँले भाडा तिरेर मेकअपको सामान अलिअलि, त्यो पनि अब मेकअप कुन ब्रान्डको लाउँछ कि आफ्नो सामान्य ब्रान्ड, सामान्य लवाइ खुवाइमा रुचि भएको व्यक्ति हो, कलाकार हो भने चाहिँ पुग्छ।
मेकअपको सामानहरू किनेर कुन ब्रान्डको
तर होइन, तपाईँले ठुलै सपना देख्नु भएको छ, ठुलै जीवन बाँच्छु भनेर सोच्नु भएको छ, अलिकति घर होस्, गाडी होस्, ब्याङ्क ब्यालेन्स होस् होइन, साथीहरूलाई घुमाउन लगौँ, मैले तिर्न सकौँ, यस्तो खालको सोच राख्नु भएको छ भने जुन सोच राख्न पाइन्छ, आफूले कुन जीवन बाँच्ने भन्ने सोच सबैले नितान्त आफ्नो चोइसको कुरा हुन्छ नि त, त्यो भने चाहिँ पुग्दैन सर। विशेष गरी अभिनेत्रीहरूलाई चाहिँ अलिक गाह्रै नै छ।
अभिनेत्रीहरूलाई नायकको तुलनामा धेरै नै डिस्प्यारिटी छ।
हजुर, केही हदसम्म छ। ए रेसियोको कुरा गरेँ क्या सर, रेसियो जस्तै नायकले ओभरअल त कलाकारहरूलाई त्यति धेरै पारिश्रमिक दिएको चाहिँ छैन जस्तो लाग्छ मलाई, एक दुईजनालाई छोडेर। तर त्यही पारिश्रमिकलाई पनि रेसियोमा हेर्ने हो भने चाहिँ रेसियोको ग्याप आइछ क्या।
मान्छे ग्याप छ, ठुलै ग्याप छ।
हजुर, ग्याप चाहिँ छ।
जस्तो यहाँले अहिलेसम्म खेलेका रोल्समध्ये नै जस्तो चङ्गा छेट होइन, मा चाहिँ एकदमै भिन्न रोल होइन, भिन्न रोल क्राइमको होइन थियो होइन, am I right sir, am I right अलिकति होइन?
हजुर, कमेडी भिन्न रोल। हजुर हजुर हजुर, थोरै glamorous पनि छ सर, त्योवाला ग्ल्यामरस। हजुर हजुर
अथवा भने अब अर्को बाहिरपट्टि होइन मा पनि मतलब तपाईँको नोटिस चाहिँ भइरहेछ होइन, तर मतलब एउटा ब्याङ हुन्छ नि होइन, त्यो चाहिँ आउन बाँकी हो।
हजुर हजुर। बाँकी होला सर सायद।
कुन फिल्मले देला त्यो?
अहिलेसम्म त्यो फिल्म बनेकै छ जस्तो लाग्दैन मलाई, त्यो लेखिएको पनि छ जस्तो मलाई लाग्दैन। यत्रो काम गरिसक्यो, प्रशंसा मजाले गर्नुहुन्छ, पेट खोलेरै गर्नुहुन्छ, तपाईँको अभिनय हेरेर मजा आयो, जीवन्त लाग्यो भन्नुहुन्छ, तर उसमा अब पोटेन्सियल छ भनेर यदि तपाईँलाई महसुस भएको छ भने त कथाहरू त लेखिनुपर्ने होइन र, त्यो चाहिँ लेखिएका छैनन् जस्तो लाग्छ। सो आफ्नो लागि त्यो तपाईँले भने जस्तो ब्याङवाला मुभीको लागि चाहिँ त्यो स्क्रिप्टमा कलम चलेको छ जस्तो चाहिँ मलाई लाग्दैन।
त्यो स्क्रिप्ट चाहियो सुरक्षालाई हो।
त्यो स्क्रिप्ट हजुर त्यो आउनु बाँकी छ। हजुर
धेरै मानिसले चासो छ आजकल होइन, जो यो क्षेत्रमा आउन चाहन्छन् होइन, एउटा मार्केट त छ नि होइन, र यसमा के छ के छ भन्नेको जस्तो फिलिङ होइन धेरै किशोर किशोरीहरूमा अहिले हामीले भेट्न सक्छौँ होइन।
हजुर हजुर हजुर।
कतिको सजिलो छ अभिनय गर्न?
अभिनय गर्न सजिलो छैन सर, एक अभिनय गर्न सजिलो छैन, आउन सजिलो छ।
त्यही त, आउन त सजिलो छ,
आउन एकदम एकदम स्वतन्त्र छ यहाँभित्र छिर्नलाई, एकदमै डेमोक्रेटिक प्लेटफर्म भन्न रुचाउँछु म यसलाई। छिर्न सजिलो छ तर टिक्न गाह्रो छ, अगाडि चल्न चाहिँ गाह्रो छ, तर अभिनय गर्न चाहिँ सजिलो छैन। अभिनय गर्नको लागि उसले जीवनलाई चाहिँ इमान्दारितापूर्वक बाँचेको हुनुपर्छ सर, अघि नै भने जस्तो।
के हुनुपर्छ? अघि हामीले भन्यौँ नि होइन, एउटा फिक्सियस होइन सिचुएसनलाई जीवन्त तुल्याउनु पर्यो।
हजुर हजुर, उसले आफ्नो जीवनमा पनि उसले इमान्दारितापूर्वक बाँचेको हुनुपर्छ क्या, कुनै पनि भावनाप्रति चाहिँ इमान्दारिता देखाएको हुनुपर्छ। उसले दुई तिनवटा अनुहार लिएर हिँडेको छ भने चाहिँ उसले अभिनय गर्न सक्दैन। ऊ आफूप्रति चाहिँ इमान्दार भएको हुनुपर्छ त्यो व्यक्ति चाहिँ जहिले पनि। अनि अभिनय गर्न सकिन्छ, त्यसपछि पनि सकिन्छ भन्न चाहिँ म सक्दिनँ सर, किनभने यो बडो अद्भुत कुरा छ, बडो बडो अद्भुत कला छ यो। जो पाए त्यसले अभिनय गर्नै सक्दैन। अभिनय त क्यामेरा भन्ने चिज एउटा यस्तो चिज हो जुन चाहिँ समाजको आँखा हो जस्तो लाग्छ कि सर मलाई। तपाईँ यहाँ बसिरहेको बेला तपाईँले 10जना व्यक्तिले घेरिरहेको छ भने तपाईँले गर्ने बिहेभियर र तपाईँले गर्ने व्यवहार र 10जना व्यक्ति नहुँदा तपाईँ एक्लो कोठामा बस्ने व्यवहारमा धेरै फरक हुन्छ। तपाईँ इमान्दार कोही नहुँदा हुनुहुन्छ नि त होइन। जब क्यामेरा आइसकेपछि के लाग्छ भने हामीलाई धेरै मानिसले हेरिरहेको छ भनेपछि मान्छे कन्सियस हुन थाल्छ कि त्यो कन्सियसनेसलाई चाहिँ साइडमा राख्न जबसम्म सकिँदैन तबसम्म अभिनय गर्न सकिँदैन सकिँदैन।
सकिँदैन होइन। अहिलेसम्म धेरै फिल्म त खेल्नुहुन्न नि, वर्षमा एउटा दुईवटा भन्दा सुरक्षा।
हजुर,
किन? कि यता अर्को कामले, कि नआएर, कि चित्त नबुझेर, के हो कारण?
आउन त सबै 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 मिक्स हो सर।
सबै मिक्सचर
गर्न चाहिँ गरिरहेको छु सर, अहिले चाहिँ बढिरहेको छ। वर्षमा लगभग 2 देखि 3 वटा मुभी गरिरहेको छु। स्क्रिप्ट चाहिँ त नबुझेर पनि हो एक, सबैभन्दा पहिला त, अर्को आफ्नो पढाइ पनि हो, अर्को चाहिँ अफरै आउँदैन सर। अफर चाहिँ किन आउँदैन भने अहिले जुन किसिमको फिल्म बनिरहेको छन् बजारमा त्यो फिल्मको लागि चाहिँ म अलिकति उपयुक्त छैन जस्तो सोच्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ, अनि अफर गर्नु हुँदैन, कमै आउँछ।
कमै आउँछ, तर
अलिक कलात्मक मुभीहरू बन्छन् वर्षमा 2-4 वटा,
आएपछि त राम्रै अफर आउँछ नि होइन।
आएपछि चाहिँ राम्रो अफर आयो।
अब आमामा नि गर्दै हुनुहुन्छ होइन, तेस्रो आमा भन्दैछ नेपालको, पहिलो आमा थियो फर्स्ट मुभी, त्यसपछि बिचमा आयो, अब थर्डमा पनि तपाईँ नै अभिनय गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर।
भनेपछि अलिकति सार्थक अर्थपूर्ण भूमिका रोज्नुहुन्छ, रुचाउनुहुन्छ भन्न सक्छौँ।
सार्थक अर्थपूर्ण भूमिकाले चाहिँ मलाई रोजेको छ जस्तो लाग्छ सर। मैले रोज्ने भन्ने कुरा हुँदैन, किनभने मेरो हातमा हुँदैन,
भनेपछि त्यहाँ म फिट हुन्छु।
त्यहाँ म फिट भएको छु र त्यो कथाले मलाई रोजिरहेको छ।
आजसम्म गरेका फिल्ममध्येमा कहिले पनि भुल्न नसक्ने कुनै सम्झना लायक तपाईँको संवाद फिल्मको एउटा दिएर हामी बिदाउँ।
धनपतिको एउटा सिन छ सर, जहाँ चाहिँ पैसा जलाउने सिन छ। मैले चाहिँ श्रीमानको ढाड पछाडि आफ्नो छोरीको भविष्यको लागि चाहिँ अरूको घरमा गएर काम गर्ने एउटा चरित्रमा छु म। कहिलेकाहीँ लुकी लुकी काम गर्छु म, अनि त्यसरी जम्मा गरेको पैसा छ।
अच्छा,
अचानक मेरो श्रीमानले उक्त पैसा भेटाउनुहुन्छ दराजमा, अनि मलाई घोक्राएर ल्याएर बाहिर ल्याएर त्यो पैसा जलाउनुहुन्छ। त्यतिखेर चाहिँ मैले आफ्नो छोरीको लागि नराम्रो काम कहाँ गरेको हो र, मैले पनि मेरो छोरीको भविष्यको लागि सानोतिनो काम गर्न खोजे मात्रै हो भनेर रुँदै भन्छु। त्यो संवाद चाहिँ जहिले पनि याद आउँछ। त्यो भन्न नपाउँदै मलाई मेरो श्रीमानले काटिदिनुहुन्छ, डायलग काटिदिनुहुन्छ र उहाँले भन्नुहुन्छ, पैसामा आगो लगाउँछस् कि चुल्ठोमा आगो लगाउँ। एकदमै पिन्च भएको थियो सर त्यतिखेर चाहिँ, पर्सनली पनि कस्तो समाजमा छौँ है हामी भन्ने जस्तो महसुस चाहिँ भएको थियो।
हस्, जे होस् कन्टेक्स्ट हामीले बुझ्यौँ।
हजुर हजुर
हुन्छ सुरक्षा पन्तजी, अलि अर्थपूर्ण र नेपाली फिल्मलाई अलिकति पब्लिकमा पुग्ने गरी त्यो होइन, त्यो जीवन्त अभिनयप्रतिको यहाँको आकर्षण र यात्रा पनि होइन निरन्तर जारी रहोस्।
हजुर,
हामी सबैको शुभकामना।
धेरै धेरै धन्यवाद सर तपाईँलाई।
Thank you.
Thank you.